हेलो ए नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा। आजको भ्लग चाहिँ सुरुवात भएको छ 6 बजेदेखि र म कलेज क्लासरुम आइपुगेको छु। अघि बाटोमा पनि मैले भ्लग बनाउनु भनेको थिएँ, तर फेरि अलिकति हिँड्नु परेको कारण त्यो क्यामेरा हालिन्छ नि, त्यो भएर मैले गरिनँ। म चाहिँ क्लासरुम आइपुगेँ हो। यो मेरो क्लासरुम, पछाडि भ्यू यस्तो छ। र अझ म तपाईँलाई चाहिँ मेरो क्लासरुम प्लस म तपाईँलाई मेरो यो पुरा देखाउन चाहन्छु कलेजको पुरो भ्यू। क्लासरुम चाहिँ यस्तो छ है, धेरैजना पनि हुँदैन नि त। White board, smart TV, fan दुईटा, अनि यताबाट चाहिँ हाम्रो बाल्कनीबाट यताबाट अर्को क्लास देख्छ। औ यो भयो यस्तोबाट। अनि यहाँ पनि छ नि त, खोलेन हौ यो त। जस यहीबाट बाहिर देख्दैन हुन्छ, भ्यू चाहिँ खतरा देख्छ। अब लगेर जान्छु म बाहिर। घाम चाहिँ यस्तो भइसक्यो क्या, सरहरू गफ गर्दैन हुन्छ। वासरुम यता स्टुडेन्टहरू धमाधम आउँदैछ, गमला समलाहरू पनि छ नि त यता, फुलहरू रोपेर। यता हाम्रो म्यानेजमेन्टको अफिस बन्द छ अहिले। यता वासरुम, यता रहेछ वासरुम। यता चाहिँ थर्ड इयरको क्लास। स्वतन्त्र विद्यार्थी युनियन, वरुण बहुमुखी क्याम्पस, खतबारी 3, विश्वविद्यालय अनुदान आयोग अनुदान। यही चाहिँ भवन बनाएको रहेछ। हे यत्रो लागेको क्यान्टिन हाम्रो। एकछिनमा गएर खाजा खानुपर्छ। यता पर चाहिँ होस्टेल पनि छ भनेको सुनेको थिएँ हामीले चाहिँ घरि। अहिले म कलेजबाट आइसकेँ, अनि कलेजबाट आएर चाहिँ भात सात टक्क खाएर फेरि निस्केको बाहिर घुम्नलाई भन्दा नि पर एउटा काम छ, अनि त्यहाँ निस्केको, त्यही भएर अब तपाईँलाई केही पछाडि म देखाउँछु म के काममा गएको भनेर चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। म रेडी भएर आएको, अब जान्छु, तर कहाँ जान्छु भन्ने कुरा म तपाईँहरूलाई एकछिनमा रिभिल गर्छु, तर अहिलेको लागि चाहिँ यस्तै हो। अहिले हामी आइपुगेका छौँ Arun valley area, Himalaya Kiran public campus एरियामा आइपुगेका छौँ होइन। अनि म तपाईँहरूलाई यहाँको ग्राउन्ड एरिया देखाइदिन्छु। यहाँ ठुलो ग्राउन्ड चाहिँ बन्दैछ। यहाँ हाम्रो अरुण भ्याली प्लस क्याम्पस चाहिँ माथि हो, त्यो हजुरहरूलाई म एकछिनमा देखाउने नै छु, तर अहिलेको लागि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको बन्दै गरेको ग्राउन्ड। यो ग्राउन्ड चाहिँ तपाईँ तल देख्न सक्नुहुन्छ, यस्तो खतरा बन्दै गरेको छ नि त। यो एरिया यहाँदेखि बनेर बच्चा बुच्चीहरू खेल्दै पनि छ यहाँ। आकाश गर्जिँदैछ है, पानी चाहिँ छिटाएको छैन। जस हाम्रो ग्राउन्ड यस्तो छ, चेवा बेसी, अनि यो यता भोजपुर, अनि यता पर के हो जस तपाईँहरू बुझ्नु, त्यो त्यतै हो। हाम्रो कलेज त्यहाँ छ, अनि उता पनि छ एउटा कलेज है। यहाँ यस्तो घर पनि छ। हामी अब जाँदैछौँ हामी बाटोतिर। Let's go. Arun valley school
आइपुग्न लागेका छौँ हामी।
अब म तपाईँहरूलाई देखाउँछु होइन, तपाईँहरू एक्साइटेड हुनुहोला, एक्साइटेड। मसँग पनि छन् यता दुई चारजना।
यहाँ बास्केटबलहरू पनि खेल्छ।
यो भारत र नेपालको झन्डा चाहिँ किन राखेको खासमा यहाँ?
के अरे
यो संयुक्तमा बनेको होला नि त।
ए पब्लिक हुनु लागेर नि त यो पब्लिक।
ए
मन्त्री
किन यस्तो राखेको अरे?
जाउँ यो भित्रतिर जाउँ होइन, भित्र छिरौँ न।
दुईवटा बस छ। जाउँ, गेटबाट इन्ट्री है।
ब्यानर त छैन रहेछ अब।
ओहो मन्दिर पनि बनाएर रहेछ। दुईवटा बस ठ्याङ्ग्र्याङ। यता बगैँचा, फुलहरू फुलिरहेछ। त्यहाँनिर एउटा लोगो बनाएको छ, यहाँ एउटा मूर्ति बनाएको छ होइन। यता चाहिँ काम चलिरहेको रहेछ। अहिले हामी कहाँ छौँ? अरुण भ्याली प्राङ्गणमा छौँ क्या। अरुण भ्यालीको देख्न सक्नुहुन्छ तपाईँ पछाडि। अनि यहाँनिर चाहिँ बन्दै गरेको एउटा मन्दिर, बन्दै गरेको नि बनिसकेको छ,
भन्दै गरेको होइन,
एकदम बनिसकेको छ। खतरा छ यो।
गेट बन्द रहेछ, भित्र छिरौँ भनेको।
यता क्यान्टिन एरिया होला है सायद यो क्यान्टिन।
क्यान्टिन
क्यान्टिन अरे?
अँ Bye bye Arun Valley boarding school plus Kiran public campus. हामीले केही फोटोहरू लिएर भिडियो लिएर हामी अब जाँदैछौँ घरतिर। सर
बाइक छैन,
हाम्रो अगाडिको स्कुलमा चाहिँ सासानो पढाइ हुन्छ, लाइक नर्सरीदेखि 10। यहाँ चाहिँ हुन्छ त्यो बिएडहरू चाहिँ यहाँ पढाइ हुन्छ। यो
कहाँ के अरे म बिल्डिङ हौ?
के पढाइ हुन्छ अरे?
बिल्डिङमा बिएडहरू पढाइ हुन्छ क्या।
कुन स्कुलको यो?
यो पनि त्यही हो।
अरुण भ्यालीको हो?
अँ त्यो पढाइ हुन्छ।
ए
अनि बाटो चाहिँ यस्तो छ, सबै पिच गरिदिएको छ, सर र बाइक आएर ढ्याप्प लाएर आउँदा हुन्छ।
खाल्टो खनाएर पुर्ने नि।
यो फोहोरहरू यहाँ जताभावी फालेको छ। यो चाहिँ नेपालीको काम चाहिँ खासै शोभा दिएन यो होइन। यस्तो फोहोर छ यहाँ, हेर त।
स्कुल त्यहीँ छेउमा छ, देखाइदियो।
स्कुल त्यहीँ छ, त्यहाँनिर के पाठ हुन्छ थाहा छ? फोहोर डस्टबिनमा फाल्नुपर्छ नानी भनेर पढाइ हुन्छ यो बिल्डिङमा,
तर यहाँ फोहोर यहाँ छ।
तर फोहोर फालिरहेछ यहाँ।
फोहोर फाल्न मनै छ यहाँ।
अँ सूचना बोर्ड त देखेछ, तर के गर्नु, नेपालीले पढे पनि नपढे जस्तो गर्छ। यस्तो छ बिल्डिङ। तपाईँहरू आउन सक्नुहुन्छ भने पढ्न आउन सक्नुहुन्छ ट्याप्प लाएर।
मेला किरण पब्लिक क्याम्पस यस्तो खै गेटमा आइपुग्यो।
अब चाहिँ गेटमा आइपुग्यौँ हामी। यो चाहिँ मेन गेट हो, देख्नुभयो नि मेन गेट।
ब्यानर देखाउनु।
मेन गेट चाहिँ भनौँ, यसो हातले देखाउँदा हुन्छ।
यहाँनिर ऊ देखिरहेको छ त भिडियोमा, यो मेन गेट हो क्या।
ए
कतिचोटि हिँड्नु हो यो ठाउँ त।
यता पनि घर प्रशस्त बन्यो अस्ति। यो घर त छोडिसकेको मान्छे नि सब बनाउनु थालेछ अहिले, धमाधम छ।
हजुर अब यहाँ चाहिँ के गर्छ भन्दा पसल राख्छ नि यिनीहरूले, पसलै राख्नको लागि बनाएको।
पसल त्यहाँ चटपटे पसल, कपडा पसल।
अब मङ्गलादेवी थान आउँछ। यहाँ चाहिँ मन्दिर छ, एउटा मन्दिर। अघिको मङ्गलादेवी थान यस्तो छ एउटा, खै थान भन्दो रहेछ। अब आइपुग्यौँ हामी सुमन चोक। सुमन चोकको कहाँनिर भन्दाखेरि ठ्याक्कै मिसियो पार्क। अहिले चाहिँ मिसियो पार्क अहिले चाहिँ बनाउँदै रहेछ।
मिसी पार्क पनि देखाउनुहुन्छ तपाईँहरूलाई, हेर्नुहोस्। तपाईँहरू आजसम्म आउनु भएको छैन भने आउनुहोस्,
पर चिसापानी नि
अनिहरू
रमाइलो गर्नुहोस्।
हाम्रो पार्क बनाउनु खोज्यो।
कहाँ
यो नर्सरी यता छ त, त्यो खनेको थियो नि त, त्यो पार्कको लागि अरे नि त।
हो र?
त्यसमा स्विमिङ पुल बनाउँछ होला,
त्यस्तो उयो सतीघाटको जस्तो बनाउने
तर त्यस्तो फोहोर पानीमा को खेल्छ?
त्यो। अब त्यो
औषधि बनाएर पुरा निलो बनाउँछ होला नि, अर्को सफा पानी ल्याउँछ होला। निर्माण कार्य चलिरहेछ त्यहाँ मिसियो पार्कको। अब चाहिँ हावा पनि चल्न थाल्यो है। आजको अहिलेको मौसम यस्तो छ, लगभग अहिले 6 बज्न आँट्यो है।
छ
अँ हेर त,
बज्न आँट्यो, यत्रो टाइम भयो।
अँ हो।
40 हुन आँटेछ।
अनि ए यो गाइजहरू मिसियो पार्क, यो चाहिँ यतापट्टिबाट हो, उतापट्टिबाट हो, खाने बस्ने रमाइलो इन्जोय गर्ने मिसियो पार्क। यो हो सुमन चोक एरिया।
कति टाइम गयो नि आज?
यहाँ मेन्टेनिङ भइरहेछ।
थोक थोकै छ होला।
अहिले हामी क्रस भइसक्यो
सुमन चोक,
सुमन चोक हो यो लहरेबार।
सुमन चोक क्रस भइसक्यो भन्नु
कृषि ग्राउन्ड भनौँ न।
अब कृषि ग्राउन्ड निस्किन्छ। अहिलेको मौसम चाहिँ राम्रो भयो है। अघि चाहिँ के भयो रहेछ, अघि चाहिँ पुरा हुरी बतास पानीहरू, त्यस अघि आकाश रिसाइरहेको थियो, अहिले शान्त भयो।
पानी लागेको थियो।
यति भयो भने भयो नि त, राम्रो भयो।
हाम्रो मोबाइलहरू त सेभ भयो।
या मोबाइल
पहिला पहिला मलाई यो डाँडामा गाडीहरू उता जान्छ, अलिक भित्र अलिक बढी भने अलिक सिधा सिधा भएको थियो कि।
बालकुमारजीलाई के भन्नु छ मेरो भ्लगमा भन न,
के भन्नु छैन, मलाई चाहिँ भन्न सकिँदैन है सर। मलाई अहिले खासै त्यस्तो कुराहरू आउन कि छ, म अहिले शान्तमा हिँड्नु मन लागिरहेछ।
किन भन्ने? हजुर ओके, म डिस्टर्ब गर्दिनँ तपाईँहरूलाई। मैले अस्ति पनि देखाएको थिएँ यहाँबाट, अब आज चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ है, किनभने अस्ति देखाइसक्यो, भिडियो भइसक्यो नि त। आज चाहिँ खुल्ला आकाश, रमाइलो, एकदम रमाइलो भइरहेछ आज। नास्पतिको बोट।
अब फल्ने सिजन आउँदैछ नि त, अब यत्रो यत्रो भएछ यता,
फली फली पनि छ, यत्रो यत्रो भयो
अब एक दिन तपाईँहरूलाई स्पेसल भिडियो आउँछ मेरो नास्पतिवाला,
जस्तै हाम्रो जस्तो
जस्तै कि बोटोमा गएर टक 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 टिपेर खाने, अनि त्यसपछि त्यही हो।
चट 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 चक्कुले काट्ने,
माने भन्ज्याङको पोस्ट माझगाउँ। हाम्रो गाउँघर पनि थोडा थोडा विकास हुँदैछ
हल्का।
होइन। अब यसमा फेरि एक पत्र हाल्छ, त्यसपछि फेरि लेमिनेसन गरिदिन्छ यसलाई ट्याप्पा लाएर। यता माथि भन्ज्याङ सर, त्यसपछि
त्यहाँदेखि चिल्लो
यहाँदेखि चिल्लो सर र चिल्लो कारमा सर।
हुन्छ सर।
तर हामी चाहिँ चिल्लो कार भनेको मात्रै, हामी त खोस्रै खुट्टामा हो,
हाम्रो त साइकलसम्म पनि
साइकलसम्म मात्रै हुन्छ होला
होला, किन होला,
होइन, बाइकसम्म त गर्नुपर्छ यार, साइकल मात्रै
जिन्दगीमा त होला।
एउटा
तपाईँहरूलाई म देखाउँछु माने भन्ज्याङको भाइरल घर है। यो घर छ नि होइन, हेर्नुहोस् त, तल्लो यो तल्लो मेन रोड भयो होइन, अनि त्यसपछि स्टेप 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 माथि, त्यो माथि गएर चाहिँ अर्को रोडमा पुगेको छ क्या।
माथिमा बजार
सो भाइरल घर। हामी अहिले भन्ज्याङको काउन्टर मुनिदेखि हामी तल जाँदैछौँ, महेन्द्र स्कुलको बाटो। महेन्द्र स्कुलको बाटोमा पहिला पहिला चाहिँ हिँड्ने हो यो बाटो धेरै नै, तर आजभोलि चाहिँ कमाइ मात्र हिँडिरहेको छु। राम्रो पनि भइरहेको रहेछ।
होइन नि, यहाँको कम्पाउन्डमा बन्द छ
कपाट बन्द रहेछ।
पहिला त थियो, अहिले चाहिँ कम्पाउन्ड सबै घेरेर बन्द भइसकेको चाहिँ महेन्द्र
घेरेर
तल झर्नु
माविको
चल्छ।
स्कुल। यस्तै हो गाउँघरको बाटो।
भएन नि त घर त नि, सबै घेरो छैन। पहिला यहाँ बाटो थियो यहाँ।
पिपलको बोट।
अन्त बन्द छ, विद्यार्थी भाग्ने चान्सै छैन। भाग्यो भने उता ग्राउन्डबाट हो, ग्राउन्डबाट सरहरूले देखिहाल्छ, यताबाट सबै ब्लक छ।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नेक्स्ट डेमा। र आज नेक्स्ट डे हो। आज बिहान उठेर चाहिँ म खेतबारीतिर लागेको छु र अब खेतबारीमा म के गर्न गएको त्यो तपाईँले एकछिनमा हेर्न सक्नुहुन्छ। घाम पनि निस्केर यता गइसक्यो। यता चाहिँ मलाई भर्खरै थाहा भएको होइन, यो यहाँ माछा पाल्दैन। यहाँ मैले अस्ति माछा पालेको भन्थेँ नि, मलाई थाहा भएको यहाँ चाहिँ पार्क बन्दैछ, स्विमिङ पुल होइन। अनि त्यस पछाडि बच्चाको अथवा ठुलो मान्छेको स्विमिङ पुलहरू, ठुल्ठुलो मान्छेहरूको होइन, छुट्टा छुट्टै स्विमिङ पुलहरू बन्दैछ। यहाँ पार्क बन्दै रहेछ, भर्खर थाहा भएको। अब हेरौँ यस्तो फोहोर पानीमा कसरी पार्क हुन्छ स्विमिङ पुल होला, केही त गरेर होला जस्तो लाग्छ मलाई, गर्छ होला।
यता चाहिँ यो चाहिँ माल्टा जाने बाटो हो हैन। यहाँबाट सिधै गयो भने गाडीमा पनि पुग्छ, अनि त्यस पछाडि हिँडेर पनि पुग्छ। माल्टा पार्क, त्यहाँ पार्क पनि छ अनि त्यसमा पनि पुगिन्छ। यहाँ पनि यहाँबाट हिँडेर पनि पुग्छ। अझ भोलि चाहिँ अलिक ग्रिनरीहरू भएको छ नि त, अस्तितिर त केही थिएन। अनि यता पछाडि मेरो दिदीको, अनि म अलिक पर जाने, आज कराउनै छोड्यो फेरि। अरू बेलामा चाहिँ कहाँ जान्छ यिनीहरू, चैत वैशाखमा चाहिँ कराउँछ है, जहाँ पनि कराउँदो रहेछ यता चैत वैशाखमा त। त्यस नेपालभरि होइन यता घाँसहरू यस्तो छ ड्याममा लाएर पशुपालन गऱ्यो भने खतरा घाँस। यस्तो रमाइलो गाउँ देखिरहेछ नि, सो क्युट, कति राम्रो देखिरहेछ नि है। आकाश पनि आज त यस्तो खुलेको छ, दामी दामी। हालो बोकेर हिँडिरहेछ यता मान्छेहरू काममा। मकै चाहिँ खतरा भएछ है। यता त ठुलो ठुलो ढुङ्गा थियो, सबै निकालिहाल्छ नि हो। मकै त हो, तर मान्छे देख्दिनँ म। यता हामीले यति रिमुभ गरिसक्यो होइन, यो अस्ति गरेको, यो आज गरेको। अब यो यति रिमुभ गर्नुपर्ने छ। फाइनल्ली सक्यो रिमुभ गरेर, यो सबै रिमुभ गरेर सकिसक्यो। यहाँ एउटा मौरी पोलिनेसन गर्दैछ त्यहाँ। एउटा फर्सीको भाले फुल होइन त, यहाँ रहेछ फ्लावर। सक्यो अब। यता मकै बारी होइन, कत्रो ठुलो ठुलो मकै रहेछ यहाँ। मकैको कपाल। आयो, मेरो हातमा काँडा पस्यो नि। अब हामीलाई काम सक्यो, अब हामी घर फर्किने। साग टिपेर। यता ढुङ्गाहरू सबै फुटिसक्यो, यता सबै ढुङ्गा फुटिसकेको रहेछ नि त यहाँ। इस, यस्तो बनाइसकेछ हाम्रो काम। माटो निकाल्दै यहाँ। लु अब दाजुले लु अब खानु त
यहाँ राम्रो छ यो माटो यहाँ।
राम्रो छ हौ, कति खतरा छ। माटो निकालेको पो त। ए मैले अहिलेसम्म निकालेर आएको मकैबारी। मौसम यस्तो राम्रो छ है, हरियाली। एउटा ठुलो बादलको उयो आइरहेछ यहाँ। आकाश यस्तो छ। अहिले म यता यो अलिकति गहिरो साइडमा आएको छु र अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। अनि यो देखेको छ भने यो चाहिँ अलैँची हो। यो अलैँचीको चाहिँ अनि यस्तो यो चाहिँ अलैँचीको बोट हो। अनि अलैँचीको बोटको फल चाहिँ यस्तो भइरहेको हुन्छ। यो चाहिँ फुल हो। अझ भोलि चाहिँ यसको फ्लावरिङ भइरहेको छ। अब यसको चाहिँ फल लाग्छ। अब यहाँ कतिजनाले भनिराख्नुहुन्छ अलैँची चाहिँ टुप्पोमा फल्छ कि फेदमा फल्छ भनेर।
खेतमा फल्छ। यो ठाउँहरू एकदम राम्रो छ क्या। यो गैरी एरियामा अलिकति भन्ज्याङदेखि तल्लो साइडमा झऱ्यो भने तपाईँहरू यता चाहिँ आउन सक्नुहुन्छ। झन्डै लडेँ म। प्याजको बारी। यता चाहिँ यहाँ एकजना अङ्कल आन्टी बस्नुहुन्छ। अनि हामी चाहिँ धारा गएको, माथि काम चलिरहेछ। कति धेरै काँक्रा फलिरहेको रहेछ कि यहाँनिर। सौमेनी के कति धेरै फलिरहेको रहेछ, धेरै फलेको रहेछ नि त। अब हाम्रो धारा चाहिँ पुग्न आँट्यो, तर पनि धारा चाहिँ सानो छ। हाम्रो धारा चाहिँ यही हो होइन, सानो छ,
हेलो।
यत्रो सानो छ यो धारा चाहिँ। अनि अब कहिले भरिसक्ने हो। यहाँ हेर न एउटा पप्पी यहाँ बसिरहेछ क्या। फाइनल्ली पानी भरेर पनि सक्यो, अब निस्किनु धाराबाट। बाबाई चिन्टु। कुकुरलाई भाइ भनेको नि मैले। उहाँ काँक्रा कति फलेछ नि, उहाँ उहाँ
कता काँक्रा कता काँक्रा कि काँक्रा काँक्रा भनेको मैले
हिँड्न हौ काँक्रा
मलाई काँक्रा त मन पर्दैन।
उझ्याएको तोङसे
माझे
त्यताबाट अप्ठ्यारो पो हुन्छ त। हेलो हाम्रो साथीहरू यता, ओइ लत्ताले हान्छ क्या हो, के भएको मेरो चप्पल झन्डै छुट्यो मेरो। ल साथीहरू, आजको भ्लग यस्तै नै भयो होइन। मैले हिजो र आज 2 दिन मिलाएर यो भ्लग बनाएको हो। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै भिडियो, फेरि तपाईँ र मेरो भेट हुनेछ अर्को भिडियोमा। अहिलेको लागि बाई।